सुधारिएको नेपाली काङ्ग्रेसको परीक्षा हो। घर दैलोमा पसिना बगाउने तपाईहरू नै काङ्ग्रेसको वास्तविक शक्ति हुनुहुन्छ। म यो पहिलो लेखेर यहाँहरूसँग मेरा कुराहरू राख्न चाहन्छु। आजसम्म मैले लेखबद्ध भएर कहीँ पनि बोलेको थिइनँ। यो मेरो पहिलो प्रयास हो। गल्ती भए क्षमा पाउनु। जय नेपाल। आदरणीय आमा, बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, कास्की क्षेत्र नम्बर 2 का सम्मानित मतदाताहरू, सर्वप्रथम म प्रजातान्त्रिक आन्दोलनका क्रममा अमर हुनुभएका सम्पूर्ण शहीदहरू तथा यही भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज यहाँहरूको उपस्थितिले मलाई एउटा स्पष्ट सन्देश दिएको छ। काङ्ग्रेस थाकेको छैन, काङ्ग्रेस डराएको छैन, काङ्ग्रेस परिवर्तनको नेतृत्व गर्न तयार छ। तपाईहरूको जोस र विश्वास नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। साथीहरू, फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेद्वार बन्न पाउनु मेरो व्यक्तिगत उपलब्धि मात्र होइन। यो कास्की क्षेत्र नम्बर 2 का नागरिक, जेनजी पुस्ता र काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूको साझा भरोसाको परिणाम हो। म यसलाई पदको चाहना होइन, सेवाको जिम्मेवारीको रूपमा लिएको छु। प्रिय साथीहरू, आजको राजनीतिक नयाँ मोडमा उभिएको छ। भाद्र 23 र 24 गते युवाले सडकमा दिएको सन्देश हामी सबैले सुनेका छौँ। त्यो आन्दोलन कुनै अराजकता होइन, त्यो भ्रष्टाचार विरुद्धको चेतावनी हो, अवसर र रोजगारीको माग र जवाबदेही नेतृत्वको आह्वान हो। हामीले सत्यलाई स्वीकार गर्नुपर्दछ। उनीहरूले राजनीतिक प्रश्न गरे, हामीलाई ऐना देखाएर सुधारको बाटो रोज्न बाध्य बनाए। साथीहरू, आज नेपाली काङ्ग्रेस सुधार र रूपान्तरणको यात्रामा अघि बढिरहेको छ। काङ्ग्रेस बदलिएको छ, अब काङ्ग्रेसले देश बदल्छ। यो सत्य हामीले जनतालाई बुझाउनु पर्नेछ। पार्टी सभापति गगन थापाको नेतृत्वको काङ्ग्रेसले आज पारदर्शिता, उत्तरदायित्व, आन्तरिक लोकतन्त्र र कामको राजनीतिलाई अगाडि सार्दैछ। यही सुधारिएको काङ्ग्रेसको प्रतिनिधि भएर म आज तपाईहरूको बीच उभिएको छु। प्रिय साथीहरू, यो चुनावको कुनै व्यक्तिको मात्र होइन, सुधारिएको नेपाली काङ्ग्रेसको परीक्षा हो। घर दैलोमा पसिना बगाउने तपाईहरू नै काङ्ग्रेसको वास्तविक शक्ति हुनुहुन्छ। म तपाईहरूसँग नेता भएर होइन, सहयात्री भएर अघि बढ्न चाहन्छु। अब समय आएको छ, निराशा होइन, आजको आशाको राजनीति गर्ने काङ्ग्रेसलाई कास्की क्षेत्र नम्बर 2 बाट विजयी बनाउन यदि हामी एकजुटता भयौँ भने, यदि इमान्दारी र एकसाथ अगाडि बढ्यौँ भने फागुन 21 गते कास्की क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको विजय निश्चित छ। यदि तपाईहरूको विश्वासले मलाई संसदसम्म पुर्याउनु भयो भने म कास्की 2 नम्बरको आवाज संसदमा बुलन्द बनाउनेछु। भ्रष्टाचार मुक्त र सुशासनयुक्त देश मेरो मुख्य प्राथमिकता हो। सिप, स्टार्टअप, उद्यमशीलता, पर्यटन, प्रविधि, वातावरण र रोजगारी सिर्जनालाई प्राथमिक एजेन्डा बनाउनेछु। पुँजी र बौद्धिक पलायन रोक्न ठोस नीति ल्याएर युवा उद्यमशीलतालाई प्रश्रय दिन मेरो पहल कदमी हुनेछ। कास्की क्षेत्र नम्बर 2 का किसान, महिला, श्रमिक, दलित, आदिवासी, जनजाति सबैका मुद्दा मेरा मुद्दाहरू। विकास भनेको सडक र भवन मात्र होइन, अवसरको समान वितरण पनि हो। कास्की 2 को अपार सम्भावनाको क्षेत्र हामीले देखेका छौँ र हामीले पटक पटक सुनेका छौँ, योजना आयो, कार्यान्वयन आएन, आश्वासन आयो, परिणाम आएन। अब यो क्रम अन्त्य गर्नुपर्छ। अब गफ होइन, काम चाहिएको छ। म ठुलो कुरा गर्ने नेता पनि होइन, म काममा विश्वास गर्ने मान्छे हुँ। म आज बाचा गर्दछु तपाईहरूसँग, संसदमा कास्की 2 को आवाज बलियोसँग उठाउने र निर्णयमा तपाईहरूको पीडा, सुझाव र अपेक्षा प्रतिबिम्बित हुने गरी उठाउनेछु। गाउँदेखि सहरसम्म सन्तुलित विकास, सडक, स्वास्थ्य, शिक्षामा पहुँच र सेवामा सरलता, यही मेरो कार्ययोजना हो। संसद पक्कै पनि नीति नियममाथि विमर्श गर्ने, कानुन बनाउने एउटा ठाउँ हो। म आफै कानुनको विद्यार्थी भएको नाताले संसदमा मेरो उपस्थिति अझ प्रभावकारी बनाउनेछु।
यसका साथै मेरो निर्वाचन क्षेत्र कास्की क्षेत्र नम्बर 2 मा जनअपेक्षाको सम्बोधन र समस्याको हल पनि मेरो कर्तव्य हुनेछ। मेरो वडा लक्षित विभिन्न कार्यक्रम र योजनाहरू छन्, जुन यहाँहरूको सुझाव र सल्लाह र अझ प्रशिक्षित गर्दै मैले यहाँहरूसमक्ष राख्नेछु। जस्तै वडा नम्बर 20 मा यहाँको कृषि, तरकारी, दुग्ध र उत्पादनलाई बजारसँग प्रत्यक्ष जोडेर किसानको आम्दानी बढाउने प्रयास गर्नेछु। साथै धार्मिक, पर्यटक र स्वस्थ जीवनशैलीका लागि सुरक्षित, शान्त र व्यवस्थित क्षेत्र विकास गर्ने मेरो स्पष्ट योजना र प्राथमिकता छ। त्यसै गरी वडा नम्बर 16 मा पर्यटक र होमस्टे विस्तार मार्फत स्थानीय र रोजगारी सिर्जना गर्ने ठूलो सम्भावना छ। युवा लगानी प्रवर्धन गरी नमुना बस्ती निर्माण गर्ने र यहाँका युवाहरूलाई उद्यमशील बनाउने मेरो लक्ष्य रहेको छ। त्यस्तै गरी 11 नम्बर वडामा शिक्षा र स्वास्थ्य र शिक्षाको हबको रूपमा आफ्नो त्यो वडालाई आफूले राम्रो गुणस्तरीय स्तरको स्थान बनाउनेछु। शिक्षा र स्वास्थ्यको अग्रणीको रूपमा यसलाई विस्तार गर्दै लैजाने मेरो इच्छा छ। जाउँ हेरौँ पोखरा अभियानसँग जोडेर गाउँकोटलाई एउटा पर्यटकीय क्षेत्रको विकास गर्ने मेरो लक्ष्य रहेको छ। हाम्रो सहरको मुख्यमा रहेको वार्ड नम्बर 4 मा सहरमुखी वडामा व्यवस्थित सहरी विकास, ढल सडक तथा ट्राफिक व्यवस्थापनलाई उच्च प्राथमिकता दिने लक्ष्य लिएको छु। वार्ड नम्बर 9 मा यहाँका साना उद्योग, व्यापार र सिप प्रवर्धन गर्दै स्थानीय अर्थतन्त्रमा बलियो बनाउने विश्वास लिएको छु। पवित्र रामघाट क्षेत्रलाई सुरक्षित, स्वच्छ र व्यवस्थित सहरको क्षेत्रको रूपमा विकास गर्ने मैले प्रण गरेको छु। वार्ड नम्बर 8 मा युवा सिप तालिम र स्वरोजगार कार्यक्रम मार्फत विदेश होइन आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्ने व्यवस्था मिलाउने प्रयास गर्नेछु। वार्ड नम्बर 7 मा खेलकुद, संस्कृति, सामुदायिक पहिचानको संरक्षण गर्दै सामाजिक एकता र मजबुत बनाइने र पर्यटनसँग जोडिने व्यवस्था मिलाउन प्रयास गर्नेछु। वार्ड नम्बर 15 मा सडकको मर्मत सम्भार, उचित नाली नियन्त्रण गरिनेछ। अँध्यारा स्थानहरूमा पर्याप्त सडक बत्ती जडान गर्न, साथै वैज्ञानिक फोहोर व्यवस्थापन, सार्वजनिक शौचालयको व्यवस्था तथा सामुदायिक हल जस्ता आधारभूत सार्वजनिक सुविधाहरूको कुरालाई मैले उजागर गर्नेछु। वार्ड नम्बर 17 मा सडक, खानेपानी, सिँचाइ जस्ता पूर्वाधारलाई तीव्र गतिमा अगाडि बढाउने र साथै सुरक्षित सुन्दर सहर, धार्मिक आस्था र पर्यटकलाई लक्षित नमुना प्रवेशद्वारमा निर्माण गरिने प्रयास मैले गर्नेछु। वार्ड नम्बर 21 मा कृषि, पर्यटन र प्राकृतिक स्रोतको उपयोग गरी दिगो विकासको मोडल बनाउनको लागि प्रयास गर्नेछु। दिनभर सहरमा काम गरेर आफ्नै घरमा फर्कँदा सुरक्षित, उज्यालो र शान्त सडकले मन आनन्दित हुने व्यवस्थाका लागि मैले प्रयास गर्नेछु। वार्ड नम्बर 33 मा ग्रामीण पहुँच सेवा प्रभाव र डिजिटल कनेक्टिभिटी विस्तार गरी विकासको मूलधारमा जोड्नका लागि प्रयास गरिनेछ। मनमोहक हिमशिखरको दृश्य पर्याप्त र स्वच्छ खानेपानी र सबै बस्तीलाई सहरसँग जोड्ने सुरक्षित सडक सञ्जाल निर्माण गर्नका लागि मैले उद्देश्य राखेको छु। साथीहरू, यी केवल योजना होइनन्, कार्यान्वयनमा जाने एउटा मेरो प्रतिबद्धता हो। साथै धार्मिक पर्यटनको प्रवर्धन गरी सधैँ विभिन्न जात जाति, धर्म, संस्कृतिको संरक्षण, सम्वर्धन र आपसी सहिष्णुतामा कायम गर्ने र कायम गर्न कटिबद्ध हुनेछु। नीति र नियममै समेटेर सुरक्षित सहर र नमुना गाउँ निर्माण गर्नका लागि प्रयास गर्नेछु। भूमिहीन तथा अव्यवस्थित बस्तीलाई वैज्ञानिक तवरले दिगो व्यवस्थापनका नीति तर्जुमा गर्ने मेरो संसदमा मेरो लक्ष्य छ। कृष्टिदेखि भरतपोखरी, बिरौटा, सिर्जना चोक हुँदै पृथ्वी चोक, महेन्द्र पुल, फुलबारी, काउँ, मौजा, अर्मला, महेन्द्र गुफा, नदीपुल हुँदै सुरक्षित नमुना कनेक्टिभिटी सडक र नियमित सार्वजनिक यातायात विस्तार गरिने मैले प्रयास गर्नेछु, जसले हाम्रो जीवनलाई सहज मात्र होइन आत्मीय बनाउनेछ। अन्तमा म तपाईँहरूसँग स्पष्ट बाचा गर्दछु, जनताको भरोसामा कहिले धोका दिने छैन। युवाहरू आज मेरो विशेष प्राथमिकताका पात्रहरू हुन्। युवा साथीहरू आउनुहोस्, काँधमा काँध मिलाएर काम गरौँ। सुधारिएको काङ्ग्रेसको एजेन्डा र कास्की दुईको समृद्धिमा मेरो प्राथमिकतामा साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। किसान, मजदुर, महिला, ज्येष्ठ नागरिक सबैको जीवन प्रत्यक्ष रूपमा बदल्ने नीति र कार्यक्रम मेरो पहिलो प्राथमिकता हो। यिनै भावनाहरू यहाँसँग राख्दै, यहाँसँग प्रतिबद्धता गर्दै, तपाईँको शिर कहिले ननिहुरिने गरी मैले अवसर पाएमा यहाँहरूलाई त्यो प्रतिबद्धता अठोट गर्दै मेरा साना दुई मनले कोरेका आजसम्म मैले यो लिपिबद्ध गरेर बोल्ने मेरो बानी थिएन, यो मेरो पहिलो प्रयास हो। केही त्रुटि भएको भए क्षमा माग्छु यहाँहरूसँग भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्दै बिदा हुन्छु। जय हिन्द।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण सम्बोधनका लागि।